दर्शक साथीहरू, अहिले तपाईहरुले गाउँघरको दृश्य देख्दै हुनुहुन्छ र हामीले यहाँ विभिन्न किसिमका खेतीहरू लगाएका थियौँ र साथमा अहिले हामीले आज चाहिँ यहाँ लसुन खेती लगाउँदैछौँ र हाम्रो दुईजना भाउजूहरूले लसुन खेती यहाँ लगाउँदै हुनुहुन्छ। उहाँहरूबाट पनि मैले केही जानकारी लिनेछु। र लसुन लगाउँदा हामीले पोटीहरूलाई अलिकति राम्रो खालको पोटी छान्यौँ भने लसुन धेरै राम्रो फल्छ।
केही ठाउँमा फेरि गिरिया हुन्छ।
र लसुन लगाउँदा हामीले एक एक भित्ताको दूरीमा लगाइन्छ र यसमा चाहिँ अहिले हामी खाली जमिनको सदुपयोग गर्दै खुर्सानीहरू फलिसकेपछि भटमासहरू पनि अब पाक्न लागिसके। अब यो बीचको समयमा यो जमिन खाली हुन्छ, बीचमा काउली बन्दाहरू अलिअलि हुन्छन्, त्यसपछि त्यो ठाउँमा हामीले लसुन खेती गर्दैछौँ। र अहिले यो साल हाम्रो भाउजूहरूले लसुन कति कति लगाउनु भयो भाउजू?
2-2 किलो
2-2 किलो लाग्यो।
लगभग 2-3 किलो हजुरहरूले पनि लाउनु भयो होइन? अब हाम्रोमा लगभग 8-10 किलो त लाइन्छ कि होइन?
लाइन्छ।
र लसुन हजुरहरूले किन्नुहुन्न होइन कहिले नि?
कहिले नि किन्नु।
किनिन्न।
पुरै घरमै बनाउने हो भाउजू?
सबै लसुन प्याज तरकारी घरकै
घरकैले पुग्छ है? अदुवा बेसार
अदुवा बेसार
अदुवा बेसार
घरकैले हो?
तरकारी घरकैले
ल दाल खान मन लाग्यो, दाल पनि अब अडर बनाइन्छ, मास हुन्छ, मुसुरा हुन्छ, अरू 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 दाल किन्ने हो, अरू यहीँ हुन्छ सबै कुरो घरमै बन्छ।
गाउँमा होइन? मास अडर मुसुरो भनेपछि आलु पनि घरमै हुन्छ नि
आलु नि घरमै हुन्छ।
प्रायः जसो।
हुन्छ घरमा
अहिले त अलिक किलो लाग्यो कि लान यो वर्ष?
1-2 महिनालाई पुग्दैन, नत्र
लानु।
प्रायः जसो पुग्छ होइन।
वर्षैभरिलाई पुग्छ।
तरुल गिठा पनि फल्छ होला, रोप्नुभयो?
तरुल गिठा सबै छन्।
भनेपछि गाउँघरमा धेरै चाहिँ यो एकदमै राम्रो विकास गर्नुभयो भाउजूहरूले पनि, अत्यन्तै मेहनती कृषक हुनुहुन्छ। अब अहिलेको हाम्रो नियमअनुसार जसले कृषि गर्नुभएको छ उहाँलाई डाइरेक्ट अनुदान आउने एउटा आवाज चाहिँ हामीले उठाइरहेका छौँ र यस्तो होनार कृषकहरूलाई पक्कै पनि अनुदान पनि आउनुपर्छ। र साथमा यहाँ रायो साग देख्न सक्नुहुन्छ, एकदम मिठो खालको रायो साग पनि हामीसँग छ।
अब त भनै जानु
र आजको मौसम हेर्दा अलिकति पानी पनि एकदम आउने खालको देखिएको छ भने यो भागमा हाम्रो यो खरबारी र थोरै जङ्गल एरिया हो। अब यसलाई हामीले फाँडेर यतातिर पनि हामीले आँखेट्यौर अनि तपाईँको कागती यस्ता काँडे खेतीहरू जो बाँदरले नखाने खालको लाउँदै पनि छौँ।
उतातिर फर्सी फुलेछ,
अनि साथमा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यी फर्सी पनि फलेको छ। खोइ कहाँ छ बाबुजी? ए यहाँ रहेछ ठुलो, त्यहाँ कुहिएछ क्या, त्यहाँ कुहिएछ, घर लगेर राखिसक्नुपर्छ, बाँदरले कोपर्छ।
ए यहाँ कान्लाभरि छ, फलेछ। खान्न अब एउटा पुगेको भए।
उता कुहिएछ उता।
कुहिए एउटा उहाँ
ए फलिरहेको छ बडा।
फलिसक्यो, टाल्नाभरि छ नि क्या।
पल्लोभरि छन् क्या यहाँ। त फोहोर खान
अब म उहाँहरूलाई भट्ट पनि देखाउँछु, खाम्ला भोलि पर्सि। अहिले त तपाईँहरूको दसैँ लाख यति बेला खानुहुन्न।
फर्सी नि खाने, खसी नि खाने हो क्या दसैँमा त।
ए हो, फर्सी नि खसी नि। हेर्नुहोस् भट्ट साथीहरू कस्तो राम्रो छ, यस्तो राम्रो भट्ट पनि हामीले चाहिँ उत्पादन गरेका छौँ। अब एकदम झुट्टै फलेको छ यो समयमा। यो चाहिँ डाइरेक्ट बाँझोमा लगाएको भट्ट खेती पनि हो। र यो वर्ष धान खेतीहरू कति कति गर्नुभयो त नि हजुरहरूले? लगभग
धेरै छ।
कति? 5 हलको? 5 हजुरको, 5 हजुरकै हो कि 6 अरे भाउजू हजुरको? 5 6 है। कोदो पनि थुप्रै छ। अब फेरि तर यो पहाडतिर के कामले कहिल्यै छोड्दैन होइन।
छोड्दैन यहीँ
जस्तो पहिला अब हजुरहरूले अहिले त हो बल्ल आज हो फुर्सद पाएको होइन एकछिन, नत्र भने बिउ राख्ने होइन, बिउ राख्ने।
त्यो पहिरन यस्तो छ नसकिन्न छ।
अब सुरुमा हुन्छ नि जिन्दगी के कृषकको जिन्दगी, सुरुमा बिउ राखियो अनि कोदो गोड्न गइयो अनि क्यारिन्छ त्यसपछि अनि बिउ गोड्न पर्यो, अनि
अनि बिउ गोड्न पर्यो,
अनि
अनि कोदो रोप्न पर्यो,
रोप्न पर्यो, धान रोप्न
तान्नु पऱ्यो,
अनि फेरि
पर्यो, फेरि गोड्न पर्यो, अनि भैँसीलाई घाँस काट्न पर्यो, अनि काट्ने बेला भइहाल्छ,
पऱ्यो ए दाउरा
अनि दाउरा खोज्न पर्यो।
अनि दाउरा खोज्नु पर्यो, अनि त्यसपछि एकछिन पनि पहाडमा बस्नु छैन होइन।
होइन गरेको गरै हो।
एकछिन छैन,
अब 2-4 वर्षमा त तपाईँहरू पनि तराईतिर जाने होला नि,
कहाँ पार जाने हो,
कसलाई जाने हामी
कसरी जाने हो तर यहीँ
अर्कैको घर
होइन भन्नाले के अब यहाँ चाहिँ के भने अब यहाँ दुःख भएको हुँदा सबै गयो नि त तराईको मेसो, अब हजुरहरू पनि त जाने होला पहाड छोडेर।
अब कस्तो हुन्छ परिस्थितिले के के देखाउँछ त्यही हेर्नु।
छोराहरूले राम्रो गर्दै गयो भने गइएला, नत्र हामी त अब कहाँ गइयो त नि।
तर हावापानी त यहाँको ठिक छ कि फेरि त्यो गर्मी र जाडो होइन, मधेसको त धेरै गाह्रो छ नि त तराईको त।
यहीँ त ठिक छ नि अब त।
हस् हुन्छ, अब आज चाहिँ हाम्रो केही बेर यसो गफगाफ पनि भयो लसुन रोप्दाखेरि होइन। अब तपाईँहरूले प्याज गोडेको लसुन गोडेको पनि हामीले देखाउँला। राम्रोसँग खेती किसान गर्नु है। अब सरकारले तपाईँहरूलाई राहत दियोस् यो कृषिबाट, यही भन्न चाहन्छु मैले। ल अहिले हामी बिदा हुन्छौँ है त।
कृषकहरूलाई केही दियो हौसला गर्छ खेती लाउने, केही दिँदैनन्।
त्यही हो, त्यही हो, दिन्न नि। हस् ल।